गवाही दिनुहुन्छ त्यो गवाही सत्य ठहर्छ। तिमीहरूले यूहन्ना कहाँ सोध्न पठायौ अनि उनले सत्यको गवाही दिएका छन्। मैले ग्रहण गर्ने गवाही मानिसको होइन, तर तिमीहरूको उद्धार होस् भनेर म यी कुरा भन्दछु। यूहन्ना बल्दो र चम्किलो बत्ती थिए र तिमीहरू उनको प्रकाशमा थोरै समय आनन्द मनाउन राजी भयो। तर मसँग जो गवाही छ त्यो यूहन्नाको भन्दा ठुलो छ, किनकि जुन कामहरू पुरा गर्न पिताले मलाई दिनुभएको छ ती काम म गरिरहेको छु अनि तिनैले मेरो विषयमा गवाही दिइरहेछन् कि पिताले मलाई पठाउनु भएको हो। मलाई पठाउनु हुने पिता आफैले मेरो विषयमा गवाही दिनुभएको छ। उहाँको स्वर तिमीहरूले कहिल्यै सुनेका छैनौ अनि उहाँको रूप कहिल्यै देखेका छैनौ। उहाँको वचन तिमीहरूमा रहँदैन, किनभने जसलाई उहाँले पठाउनु भयो तिमीहरू उहाँमाथि विश्वास गर्दैनौ। तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। म मानिसहरूबाट महिमा ग्रहण गर्दिनँ, तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भनी म जान्दछु। म आफ्नो पिताको नाउँमा आएको छु, तर तिमीहरू मलाई ग्रहण गर्दैनौ। अर्को कोही आफ्नै नाउँमा आयो भने त्यसलाई ग्रहण गर्नेछौ। तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एकअर्कालाई सम्मान खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ। यो नसम्झ कि पिताको सामु तिमीहरूलाई दोष लाउनेछु। तिमीहरूलाई दोष लाउने त मोशा छन्, जसमा तिमीहरूले आफ्नो आशा राखेका छौ। किनभने तिमीहरूले मोशालाई विश्वास गरेको भए मलाई पनि विश्वास गर्ने थियौ, किनकि उनले मेरो विषयमा लेखेका थिए। तर तिमीहरू उनले लेखेका कुरा विश्वास गर्दैनौ भने मेरो वाणी कसरी विश्वास गर्छौ? परमेश्वरले आफ्नो वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। त्यसो भए आजको लागि आजको वचनको शीर्षक अथवा आजको वचन भने येशू नै परमेश्वर हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है त। किन येशूको वचनलाई विश्वास गर्ने, किन येशूको वचनलाई इन्कार नगर्ने? यहुदीहरूले इन्कार गरिराखेको थियो, तर त्यो बिरामी भएको मान्छेले येशूको वचनलाई विश्वास गरेको थियो। किन येशूको वचनलाई विश्वास गर्ने भन्दाखेरि येशू नै को हुनुहुन्छ? को हुनुहुन्छ अरे हजुर भन्नुहोस् त? परमेश्वर। अब यो खण्डमा जानुभन्दा अगाडि म तपाईँलाई पावल, प्रेरित पावल, जसलाई हामीले चिनेका छौँ, पावलले लेखेको फिलिपीको पुस्तकमा म तपाईँलाई लान चाहन्छु। फिलिपी 2:5 लिएर तलसम्म 8सम्म तपाईँ पढ्दै जानुहुन्छ भने ध्यान दिएर सुन्नुहोस् है त। फिलिपी 2:5 लिएर 8सम्म तपाईँ पढ्नुहुन्छ भने यसरी भन्दछ पावलले, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो भनेर भन्छ। ध्यान दिएर सुन्नुहोस् है त। यहाँनिर येशूको र पिता, येशूको पितासँगको सम्बन्धलाई बताइराखेको छ। हामीले अघि पढेको खण्डमा धेरै पटक हामीलाई बुझ्न गाह्रो भएको कुरा चाहिँ के हो भन्दाखेरि येशू र परमेश्वर पिताको सम्बन्ध र येशू नै परमेश्वर हुनुहुन्छ, तर त्यो परमेश्वर हुँदै गर्दाखेरि पनि, ध्यान दिएर सुन्नुहोस् है त, परमेश्वर हुँदै गर्दाखेरि पनि येशूले किन पिताले भनेको कुरा मान्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न हामीलाई धेरैचोटि गाह्रो पर्छ। अनि पावलले भनेको यो खण्ड पनि तपाईँले पढ्नुहुन्छ भने, यो खण्डमा स्पष्ट रूपले तपाईँले पढ्नुहुन्छ भने परमेश्वरको बराबरी हुने कुरा भनेको छ है। ध्यान दिएर सुन्नुहोस् है, परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन भन्नाले मतलब, भन्नको मतलब ख्रिस्टको ईश्वरत्व र समर्पणताको कुरा छ है। याद गर्नुहोस् है त, हामी येशू नै परमेश्वर हुनुहुन्छ भनेर भन्छौँ, तर येशू परमेश्वरको अधीनमा हुनुहुन्छ। अधीनमा भन्दा पनि समर्पणताको कुरा याद गर्नुहोस् है त। अब यो येशू चाहिँ परमेश्वरभन्दा अलिक कम भएर अथवा परमेश्वर चाहिँ अलि माथि हुनुहुन्छ, पिता परमेश्वर चाहिँ अलि माथि हुनुहुन्छ, पिता परमेश्वर चाहिँ येशूभन्दा अलि बलियो हुनुपर्छ हुनुहुन्छ, अथवा येशू चाहिँ परमेश्वर पितासँग बराबर छैन, त्यस कारणले गर्दाखेरि येशू चाहिँ पिताले जे भन्नुभयो त्यो कुरा मान्नुभएको भन्ने कुरा कतिजनाले गर्छ भने त्यो चाहिँ गलत हो। किन गलत हो भन्दाखेरि येशू नै परमेश्वर हुनुहुन्छ। जसरी पिता परमेश्वर हुनुहुन्छ, पुत्र पनि परमेश्वर नै हुनुहुन्छ। तर परमेश्वर हुँदै गर्दाखेरि पनि येशू ख्रिस्टले, ध्यान दिएर सुन्नुहोस् है, येशू ख्रिस्टले आफू परमेश्वर हुँदा हुँदै पनि समर्पणताको कुरालाई लिएर आउनु भएको छ है त। ध्यान दिएर सुन्नुहोस् है त। अब यो येशू चाहिँ परमेश्वर पिताको अधीनमा रहनुपर्छ भनेर रहनु भएको होइन क्या, यो त येशूले छान्नु भएको कारणले, ध्यान दिएर सुन्नुहोस् है, यदि तपाईँले बुझ्नु भएन भने मलाई सोध्न सक्नुहुन्छ, तर म तपाईँलाई सकेसम्म बुझाउने कोसिस गर्छु। येशू परमेश्वरको अधीनमा रहनु पर्ने भएको कारणले बस्नु भएको होइन, तर उहाँले छान्नु भएको कारणले। ध्यान दिएर सुन्नुहोस् है, पिताले तिमी मेरो अधीनमा बस भनेर येशूलाई अधीनमा राख्नु भएको होइन, तर येशू आफै पुत्र परमेश्वरको रूपमा म आफै स्वयं पिताको अधीनमा बस्छु भन्नुभएको कारणले गर्दाखेरि उहाँको अधीनमा रहनको लागि छान्नुभएको। ध्यान दिएर सुन्नुहोस् है, धेरै व्यक्तिहरूले चाहिँ कमजोरहरू मात्र हो अधीनमा बस्ने भन्छ अरे कि कमजोरहरू चाहिँ अधीनमा बस्ने हो, बलियोहरू त अधीनमा बस्ने होइन, स्वतन्त्र हुने हो, आफ्नो खुट्टामा उभिने हो। अब यो आफ्नो खुट्टामा उभिने भन्ने कुरा चाहिँ यो भौतिक कुरामा आफ्नो खुट्टामा उभिने भन्ने आफ्नो ठाउँमा छ, तर आत्मिक क्षेत्रमा तपाईँ र म कहिले पनि आफ्नो खुट्टामा उभिन सक्दैनौँ। स्पष्ट हुनुहोस्, तपाईँ र मेरो आत्मिक क्षेत्रमा तपाईँ र म कहिले पनि आफ्नो खुट्टामा उभिन सक्दैन। तर यो खण्ड तपाईँले हेर्नुहुन्छ भने येशूले परमेश्वर पितामा आफैलाई समर्पित गर्नुभएको कुरा याद गर्नुहोस् है त, आफैलाई समर्पित गर्नुभएको कुरा। अब ख्रिस्टको बारेमा हामीले पहिलो हप्ता हेरिसकेका छौँ। सबातमा निको पारेकोमा यहुदीहरूले आपत्ति जनाइरहेछ, किन सबात दिनमा निको पार्यो? जुन दिनमा येशूले त्यो बिरामीलाई निको पार्दै हुनुहुन्थ्यो नि, निको पारेको दिन चाहिँ सबात दिन थियो। अनि यहुदीहरू चाहिँ मान्छे निको भएको कुरा चिन्ता नगरिकन सबात दिनमा किन निको भयो भनेर उनीहरूको नियमलाई बढी जोड दिइराखेको छ अनि आपत्ति जनाइराखेको छ। अब यहाँनिर येशू ख्रिस्टले भन्दै खोज्नु भएको कुरा पुत्र आफैले केही गर्न सक्दैन भन्नुभएको छ। ध्यान दिएर सुन्नुहोस् है, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। अब यो येशूको सीमिततालाई देखाउनको लागि होइन है, ध्यान दिएर सुन्नुहोस् है, येशू चाहिँ अलिक काम गर्न नसक्ने रहेछ, तपाईँ र म जस्तै सीमित क्या, सीमित भन्नाले मैले यो काम गर्न सक्छु, यो चाहिँ गर्न सक्दिनँ, यो काम चाहिँ मैले गर्न नसक्ने, येशू त्यस्तो हुनुहुन्न। तर यहाँनिर येशू र परमेश्वर पिताको सम्बन्धलाई देखाउनको लागि हो। याद गर्नुहोस् है, सम्बन्धलाई देखाउनको लागि भन्नाले पिताले गर्नुभयो र म पनि गर्ने हो। पिताले पनि सबातको दिनमा काम गर्नुहुन्छ, त्यसै कारणले गर्दाखेरि सबातको दिनमा म पनि निको पारिराखेको छु। यो त परमेश्वर पिता र येशूको सम्बन्धको कुरा। के को कुरा रे हजुर भन्नुहोस् त? सम्बन्ध। येशूको सीमितताको कुरा होइन। येशू सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तर पनि येशूले के भन्दै हुनुहुन्छ? पिता आफैले केही गर्न सक्दैन भन्नुको मतलब पिता येशूले केही पनि गर्न सक्नुहुन्न रहेछ। अब यो यही पदलाई लिएर कति मान्छेहरूले येशू चाहिँ मान्छे नै हो, येशू परमेश्वर होइन भनेर हिजो आज येशूलाई परमेश्वर नमान्नेहरू पनि छ। यो पदलाई लिएर यो पछि अलि पछि तलपट्टि पनि छ। तर स्पष्ट हुनुहोस्, ध्यान दिएर सुन्नुहोस् है, स्पष्ट हुनुहोस्, यो परमेश्वर पिता र येशूको सम्बन्ध। पिताले जे गर्नुहुन्छ म पनि त्यही गर्ने हो। ख्याल गर्नुहोस् है त, म पनि त्यही गर्ने हो। त्यसपछि तलपट्टि तपाईँले हेर्नुहुन्छ भने, किनभने पिताले पुत्रलाई प्रेम गर्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनु हुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। अब यो समर्पणता सम्बन्धले हुने हो क्या, त्यो चाहिँ प्रेममा हुने कुरा हो। प्रेममा क्या, यो समर्पणता भन्ने कुरा चाहिँ सम्बन्धमा हुने कुरा हो, अनि सम्बन्धमा पनि प्रेमले हुने कुरा हो। याद गर्नुहोस् है त, येशू र परमेश्वर पिता बीचको सम्बन्धमा समर्पणता छ, त्यही समर्पणता पनि प्रेमको कारणले। के को कारणले हजुर भन्नुहोस् त? प्रेमको कारणले। पिताले पुत्रलाई प्रेम गर्नुभयो, त्यस कारणले गर्दाखेरि पुत्र चाहिँ पितामा के हुनुभयो? समर्पित हुनुभयो। के हुनुभयो हजुर भन्नुहोस् त? समर्पित हुनुभयो। अब यो त विवाहमा पनि हुने कुरा हो। विवाहमा यो धेरैचोटि कस्तो कुरा आउँदो रहेछ भन्दाखेरि हामी जुन संस्कारबाट आएका छौँ त्यो संस्कारमा चाहिँ श्रीमान भनेको ठुलो हो, पति देवो भव भन्ने संस्कारबाट आएको हो नि त। पति भनेको परमेश्वर हो, पत्नी भनेको चाहिँ अब होइन, परमेश्वर होइन। त्यस कारणले गर्दाखेरि पति भनेको पति हो, पत्नी भनेको भन्ने खालको संस्कृतिबाट आएको हो। तर बाइबलले त्यसो भन्दैन है, बाइबलले दुवैजना बराबरी भन्छ। चाहे तपाईँ पुरानो करार पढ्नुहोस्, चाहे तपाईँ नयाँ करार नै पढ्नुहोस्, दुवैजना के हो? बराबरी हो। अझ स्पष्ट रूपमा त उत्पत्तिको पुस्तकमा परमेश्वरले मानिसको लागि स्त्री बनाउँदै गर्ने क्रममा सहयोगीको रूपमा, के को रूपमा रे हजुर भन्नुहोस् त? सहयोगीको रूपमा बनाउनु भएको भनेर भन्छ। अब यो बनाउने प्रक्रियामा चाहिँ अगाडि पछाडिको कुरा छ। बनाउने प्रक्रियामा परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिसबाट करङ निकालेर स्त्रीलाई बनाउनु भयो भनेर भन्छ। तर स्पष्ट हुनुहोस्, जसरी परमेश्वर पिता परमेश्वर र पुत्र परमेश्वर बराबरी हुँदै गर्दाखेरि पनि पिताले पुत्रलाई प्रेम गर्छ, पुत्र पिताको अधीनमा छ। याद गर्नुहोस् है, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ, पुत्र पिताको अधीनमा भएको जस्तै विवाहमा पनि पतिले पत्नीलाई प्रेम गर्ने हो, पत्नी चाहिँ पिता के भन्छ पतिको अधीनमा रहने हो क्या, समर्पणतामा रहने। बाइबलले त्यही कुरा सिकाउँछ। यो त कमजोर भएको कारणले गर्दाखेरि, ध्यान दिएर सुन्नुहोस् है, कमजोर भएको कारणले गर्दाखेरि पत्नीले पतिको अधीनमा बस्ने भने होइन। यो त पतिले बाइबलले भनेको छ मेरो अधीनमा बस्नै पर्छ भन्नको लागि पनि होइन। स्पष्ट हुनुहोस्, पतिले पत्नीसँग अधीनताको कुरा गर्ने होइन। पत्नीले मेरो पतिले मलाई प्रेम गर्छ, त्यस कारणले गर्दाखेरि मेरो पतिले भनेको कुरा मैले मान्नुपर्छ, म मेरो पतिको अधीनमा बस्नुपर्छ भनेर भन्ने कुरा हो। बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? अब यो प्रेम र अधीनताको कुरा, अब प्रेम गरेन भने अधीनमा हुने कुरै हुँदैन, अधीनमा नरहेपछि प्रेम गर्ने कुरै होइन। अब यो आफ्नो कुरा छ, तर स्पष्ट हुनुहोस्, बाइबलमा समर्पणता भनेको सम्बन्धको कुरा, सम्बन्ध त्यो प्रेममा रहन्छ। जब प्रेम हुन्छ तब समर्पणताको कुरा पनि आउँछ। अनि यो विवाहमा पनि हुने कुरा हो, श्रीमान र श्रीमतीको बिचमा हुने कुरा हो। श्रीमान श्रीमती सानो ठुलो भने होइन क्या, बराबरी हो, तर हुनुपर्ने चाहिँ सम्बन्ध श्रीमान र श्रीमतीको बिचमा पनि हुनुपर्ने सम्बन्ध चाहिँ यो हो भन्ने कुरा देखाउनको लागि यहाँनिर मैले तपाईँलाई बताउँदैछु। अब याद गर्नुहोस् है त, अब यहाँनिर पिता र पुत्रको प्रेमको कुरा गरेको छ। अनि येशू आफैले पनि, ध्यान दिएर सुन्नुहोस् है, येशू आफैले पनि पिताले जे कुरा देखाउनुहुन्छ त्यही कुरा मात्रै म गर्छु भनेर भन्दै हुनुहुन्छ है त। पिताले देखाउनु भएको कुरा मात्रै म गर्छु, म आफ्नो इच्छाले गर्दिनँ, म आफ्नो तरिकाले गर्दिनँ। अब यो कहिलेकाहीँ परिवारमा श्रीमान श्रीमतीको बिचमा कस्तो हुन्छ भन्दाखेरि श्रीमानलाई नभनिकन गर्ने हुन्छ नि त। अब यो घर व्यवहारको कुराहरू कहिलेकाहीँ कस्तो हुन्छ भने यो श्रीमतीले धेरै अवस्थामा श्रीमानलाई नभनिकन के भन्नुपर्छ र, भन्नुपर्छ र, पर्दैन, पर्छ। तर स्पष्ट हुनुहोस्, पर्छ। किनभने येशूले पिताले जे कुरा देखाउनु भयो, जे कुरा भन्नुभयो त्यही मात्रै गर्नुभएको छ। त्यसो हो भने परिवारमा पनि श्रीमतीले श्रीमानलाई नभनिकन कुनै पनि काम गर्नुहुन्न क्या खास। यो त फेरि म मेरो श्रीमानभन्दा कमजोर भन्नको लागि होइन, मेरो श्रीमानले मलाई प्रेम गर्नुहुन्छ, म अधीनमा हुनुपर्छ। यो सम्बन्ध राम्रो सम्बन्धको लागि गर्नुपर्ने कुरा हो। जब श्रीमानले श्रीमतीलाई प्रेम गर्छ, श्रीमती श्रीमानको अधीनमा हुन्छ नि, सम्बन्ध राम्रो हुन्छ। तर यो कुरामा श्रीमानले श्रीमतीलाई प्रेम नगर्ने, श्रीमती श्रीमानको अधीनमा नरहने, सम्बन्ध बिग्रिन्छ परिवारमा। अहिले धेरै परिवारमा सम्बन्ध बिग्रिनुको पछाडिको मुख्य कारण त्यो हो। अहिले तपाईँ बाहिरतिर हेर्नुहुन्छ भने डिभोर्सका कुराहरू, सम्बन्ध विच्छेदका कुराहरू किन भन्दाखेरि श्रीमानले श्रीमतीलाई प्रेम गर्न सक्दैन, श्रीमती श्रीमानको अधीनमा रहन सक्दैन। अझै अहिले त नारी अधिकारको कुरा छ, हजुर, नारी अधिकारको कुरा छ, गाह्रो छ नि। ओके, त्यसो हो भने अझै अगाडि बढ्दै जाऊँ है त। अझै अगाडि बढ्दै जाने हो भने जीवन दिने परमेश्वर मात्रै भनेर भनेको छ है। ध्यान दिएर हेर्नुहोस् है, 21 पद तपाईँले पढ्नुहुन्छ भने पिताले जीवन दिनुहुन्छ, त्यसै गरी पुत्रले पनि, कसले रे हजुर भन्नुहोस् त, पुत्रले। अब यो पिता परमेश्वरले जीवन दिनुहुन्छ भन्ने कुरा चाहिँ यहुदीहरूलाई राम्रोसँग थाहा थियो। किन राम्रोसँग थाहा थियो भन्दाखेरि व्यवस्था 32:39 तपाईँले पढ्नुहुन्छ भने यो मोशाद्वारा परमेश्वरले भन्नु खोज्नु भएको कुरा चाहिँ, अब हेर म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन, म नै मार्दछु र म नै जीवित पार्छु, म नै चोट लाउँछु र म नै निको पार्छु, कसैले मेरो हातबाट छुटाउन सक्दैन भनेर परमेश्वर पिताले भन्नुभएछ। अनि यहुदीहरूलाई स्पष्ट रूपमा के थाहा थियो भन्दाखेरि जीवन दिने भनेको परमेश्वर मात्रै। को मात्रै रे हजुर भन्नुहोस् त? अझै पहिलो सामुएलको पुस्तक 2 अध्यायको 6 पद तपाईँले पढ्नुहुन्छ भने परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ, उहाँ नै चिहानमा पठाउनुहुन्छ र मरेकालाई जीवित पार्नुहुन्छ भनेर सामुएलको पुस्तकमा पनि लेखिएको छ। त्यसकारण यहुदीहरूले बुझेको कुरा चाहिँ जीवन दिने परमेश्वर मात्रै हो। त्यसरी नै यसैले भन्दै हुनुहुन्छ पुत्रले पनि जीवन दिँदछ भनेर भन्दै गरेकोले के कुरा प्रमाणित गर्छ भने येशू नै परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् है, येशू, हामी आजको वचनको शीर्षक नै येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरामा गरिराखेका छौँ। अब यो येशू नै परमेश्वर हुनुहुन्छ भन्दै गर्दाखेरि पिता परमेश्वर र पुत्र परमेश्वरको सम्बन्धको कुरा मैले गरिराखेको छु। तर सम्बन्धको कुरा गर्दै गर्दाखेरि पिताले प्रेम गर्ने, पुत्र अधीनमा रहने कुरा गर्दै गर्दाखेरि येशूमा पनि परमेश्वरमा भएको गुण छ। त्यस कारणले गर्दाखेरि यहाँनिर येशूले स्पष्ट बताउन खोज्नु भएको कुरा चाहिँ जसरी पिताले मृतकहरूलाई जीवन दिन सक्नुहुन्छ त्यसरी नै पुत्रले पनि जसलाई इच्छा लाग्छ त्यसलाई जीवन दिन सक्छ भन्नाले म पनि परमेश्वर हुँ भनेर येशूले आफ्नो परमेश्वरत्व अथवा ईश्वरत्वलाई प्रमाणित गर्ने वाक्य बोल्दैछ।
अझै अर्को कुरा 22 पददेखि तपाईँले तल हेर्नुहुन्छ भने 22 र 23 पद पढ्नुहुन्छ भने त्यहाँनिर न्यायको कुरा पनि गर्नुभएको छ क्या येशूले। न्यायको कुरा ध्यान दिएर सुन्नुहोस् है, न्याय, किनभने पिताले कसैको न्याय गर्नुहुन्न। किन न्याय गर्नुहुन्न पिताले भन्दाखेरि स्पष्ट हुनुहोस्, संसारको न्यायको त्यो श्राप छ नि, संसारले गरेको पापको कारणले गर्दाखेरि जुन श्राप आइपरेको थियो नि, त्यो श्रापको कारणले गर्दाखेरि न्यायमा जानुपर्ने हो। तर त्यो श्राप कसले बोक्नुभयो? येशूले बोक्नुभयो। त्यस कारणले गर्दाखेरि अब येशूले त्यो श्राप बोक्नु भएको कारणले गर्दाखेरि अब न्याय गर्न पाउने अधिकार कोसँग छ? येशूसँग छ, येशूसँग छ। तर मण्डली, तपाईँ र मेरो पापको न्याय येशूले बोकिसक्नु भएको कारणले अब हामी न्यायमा पर्दैनौँ। अब तपाईँ र मेरो लागि न्याय छैन क्या खास। यदि साँच्चै येशूमा हामी विश्वास गर्छौँ भने तपाईँ र मेरो लागि न्यायको कुरा छैन। के कुरा छैन र हजुर भन्नुहोस् त? न्यायको कुरा छैन। किनभने स्पष्ट भन्छ, पुत्रको आदर नगर्नेले उसलाई पठाउने हुने पिताको पनि आदर गर्दैन। जसले आदर गर्दैन त्यो माथि न्याय पर्ने हो। याद गर्नुहोस् है त, न्यायको कुरा। न्यायभन्दा पनि विश्वास गर्ने माथि त के को कुरा गरेको छ? इनामको कुरा गरेको छ है। ध्यान दिएर सुन्नुहोस् है त, इनाम त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको हुन्छ। के भने हजुर भन्नुहोस् त? जीवनमा प्रवेश गरेको हुन्छ जसले येशूलाई विश्वास गर्छ। किनभने न्याय गर्ने अधिकार येशूसँग छ। येशू नै परमेश्वर हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँले न्याय गर्नुहुन्छ भनिरहेको हो क्या। याद गर्नुहोस् है त। अब येशूले यो अधिकार के कारणले गर्दाखेरि पाउनुभयो? स्पष्ट हुनुहोस्, उहाँ परमेश्वर पिताको समर्पणतामा, अधीनतामा रहेको कारणले अधिकार पाउने हो। त्यस कारणले गर्दाखेरि तपाईँ जो जति पत्नीहरू हुनुहुन्छ, तपाईँले नारी अधिकारको नेपालको कानुनले मलाई अधिकार दिएको छ भनेर मुड्की उठाएर हुँदैन क्या खास। अधिकार भन्ने कुरा जब तपाईँ तपाईँको श्रीमानको अधीनमा बस्नुहुन्छ नि, तब अधिकार हासिल हुन्छ क्या। यो बाइबलीय कुरा हो, ध्यान दिएर सुन्नुहोस् है। धेरैचोटि हामीले बुझेको कुरा चाहिँ के हो भन्दाखेरि अधिकार त खोसेर लिनुपर्छ, खोसेर लिनुपर्छ, खोसेर लिनुपर्छ। होइन, बाइबलीय सिद्धान्त जब अधीनतामा आउँछ तब अधिकार हासिल गर्ने हो क्या। जब श्रीमती श्रीमानको अधीनतामा हुन्छ नि, श्रीमानले श्रीमतीलाई गर्ने सबै कुराको अधिकार दिइदिएको हुन्छ क्या। सबै हरेक कुराको, परिवारको सबै कुराको अधिकार चाहिँ श्रीमतीलाई श्रीमानले दिएको हुन्छ। त्यसरी यहाँनिर पनि स्पष्ट रूपले अधिकारको कुरा चाहिँ अब येशूमा छ, किनभने येशू समर्पणतामा जानुभयो, अधीनतामा जानुभयो। पापको न्याय पर्ने भनेको यो रोमी 6:23 तपाईँले पढ्नुहुन्छ भने पापको ज्याला मृत्यु हो भनेर भन्छ। अब यहाँनिर पापको, ध्यान दिएर सुन्नुहोस् है, न्यायमा आउँदैन, तर मृत्युदेखि भनेको चाहिँ मृत्युदेखि, किन भन्दाखेरि मृत्यु न्याय पापको कारणले गर्दाखेरि भन्ने कुरा, जसले येशूलाई विश्वास गर्छ अनि त्यो माथि के छैन? न्याय छैन। भन्नाले उसँग अब के छ? अनन्त जीवन छ। के छ हजुर भन्नुहोस् त? अनन्त जीवन छ। किन अनन्त जीवन छ भन्दाखेरि स्पष्ट हुनुहोस्, येशू जीवनको स्रोत हुनुहुन्छ। त्यही भएर यहाँनिर त्यसपछि यहाँनिर तपाईँले पढ्नुहुन्छ भने यो उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। किन येशूले जीवन दिन सक्नुहुन्छ भन्दाखेरि येशू आफै जीवनको स्रोत हुनुहुन्छ। यो कोही पनि मानिसले भन्न सक्दैन कि यस्तो कुरा, भन्न सक्दैन। परमेश्वरले जीवन हालिदिनु भयो। कसले हजुर भन्नुहोस् त? मानिसले भन्न सक्ने एउटै कुरा भनेको परमेश्वरले जीवन दिनुहुन्छ। तर येशूले यहाँनिर के भन्दै हुनुहुन्छ भन्दाखेरि जसरी परमेश्वरमा जीवनको स्रोत छ, त्यसरी नै परमेश्वरले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभयो। के कुरो हजुर भन्नुहोस् त? जीवनको स्रोत हुने अधिकार। अनि 27 पदले यसरी भन्छ, अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र।